बधाई छ निरु, आमा समूहको अध्यक्ष भएकोमा। यति धेरै आमाहरूको अध्यक्ष बनेकी छौ, खुसी लाग्यो। अनि के कस्तो हुँदो रहेछ त आमा समूहमा?
कति रमाइलो हुँदो रहेछ आमा समूहमा त। उसले उसको कुरा गर्यो, उसले उसको कुरा गर्यो, आम्मामामा कस्तो रमाइलो। मलाई देखेर कति खुसी हुँदै अध्यक्ष नै पो बनाइदिए।
अनि हाम्रो कुरा गरेनन्? तिमीलाई देखेर कति खिसी टिउरी गरे होलान् है।
म पनि त्यस्तै गर्छन् भनेर सोचिराखेको थिएँ, तर त्यहाँ त सबैजनाले आफूले मन परेको मान्छेसँग बिहे गर्न पाए त ढिँडो र गुन्द्रुक खाँदा पनि कति मिठो हुन्छ भनेर सुनाउँदै थिए। झन् तिमीसँगै बिहे गर भन्दै थिए। म त लाजले भुतुक्कै भएँ। कस्तो रमाइलो हुँदो रहेछ।
हो र भनेको, त्यस्तो पो हुँदो रहेछ आमा समूहमा। कति आमा समूहमा त कुटाकुट भुताला भुतुल हुन्छ भन्छन्।
ऋण लगेर फिर्ता नगरेपछि त्यस्तै हुन्छ। यो नैना देवी आमा समूहमा त त्यस्तो खराब आमाहरू कोही हुनुहुन्न। अनि तिमी के गर्दैछौ?
एउटा जग्गा काम गर्दैछु, केही हुन्छ कि?
यो कुरा टोलतिर कसैलाई नभन्नु, फेरि जग्गा जस्तो कुरा काम बिग्रियो भने काम नलाग्ने हुन्छ।
जग्गा दलाली गर्न लाग्यो कि क्या हो?
दलाली गर्न लागेको होइन के निरु, पछि म तिमीलाई भन्छु। मलाई मानवीर अङ्कलले बोलाएका छन्, म जान्छु है।
उमेश भाइ, एउटा साह्रै जटिल काम छ, गर्न पर्यो।
कस्तो जटिल काम हो दाइ, भन्नुहोस् न।
यो साह्रै जटिल काम हो, त्यसकारण मैले तिमीलाई होटलमा नभनेर एकान्त ठाउँमा लिएर आएको। के गर्नु, अचेल होटलको भित्ताभरि आँखा र कान जोडिएको हुन्छ।
भन्नुहोस् न दाइ, जस्तो सुकै जटिल काम भए पनि गर्छु म। त्यस्तो काममा पैसा पनि धेरै आउँछ।
अनुरोधको आमा र छोरालाई मारिदेऊ, तर आमा र छोराको वारिसनामा मैले लिएपछि मात्र। त्यति गरेपछि त्यो सम्पत्ति मेरो नाममा आउँछ। त्यसपछि म भन्छु अनि मार्दिनु। यो घटनाको झुट्टो आरोप पनि त्यही अनुजलाई लगाउनु पर्छ।
कुन सम्पत्ति कस्तो वारिसनामा दाइ दुई दुईजनालाई सकाउनु पर्ने?
दुईजना होइन भाइ, 20 जना पनि मार्नु। ओइ, यसले त हाम्रो सबै कुरा सुने जस्तो छ।
खोज बहादुर मेरो नाम, खोजी गर्ने मेरो काम, म कान सुन्दिनँ।
सुनेको भए यसलाई यही उडाइदिउँ दाइ।
पर्दैन, छोड्दे अहिले। यसको चालामाला विचार गर, पिछा गर। अलिकति दाहिने बायाँ गरेको थाहा पाइस् भने सिद्ध्याइदिए।
यसलाई चेक गरौँ, सुन्छ कि सुन्दैन।
चेक गर।
ए खोजे खोजे
खोजे, वा खोजे, वा खोजे।
खोजे।
ए खोजे।
ड्याडी, तपाईँ जग्गा हेर्न जानुभएको होइन, के भयो?
मानवीरले जग्गा देखाएको, नक्सा र पूर्जा ल्याउँछु भन्थ्यो, 2 दिन भइसक्यो अहिलेसम्म आएको छैन।
भयो, छोडिदिनुहोस् जग्गाको कुरा। ती मानवीर दाई अलि खराबै मान्छे हुन्। जग्गै किन्नु परे अरूसँगै किन्नुहोस्, ती मानवीर दाईले ल्याएको जग्गा नकिन्नुहोस् भो।
ड्याडी, कसले ल्याएको रे जग्गाको कुरा?
त्यही मानवीरले।
टोलमा त त्यो माइली आमाको।
नाम नलिउ त माइली आमाको।
कहाँ गएर आएको भाइ?
बाटोमा अनुराधा दादा
के? मानवीर अङ्कलले एउटा राम्रो जग्गाको कुरा ल्याउनु भएको छ। त्यो जग्गा राम्रो रहेछ भने तिम्रो नाममा किनिदिनु पर्ला। भोलि ड्याडी र छोरी जग्गा हेर्न जाने है।
मलाई मानवीर अङ्कलले बोलाएका छन्, म जान्छु है।
हेलो, ल ल म आइहालेँ।
माइली आमा, ए माइली आमा, बाहिर आउनुहोस् त।
ए किन र मानवीर बाबु?
मलाई वारिसनामा दिनु पर्यो, अनि अनुरोध खोइ त।
ऊ त घरमा छैन, के काम छ भनेर बाहिर गएको थियो।
लज्जा बर्बाद भयो। सधैँ घर वरिपरि बसिरहने मान्छे आज चाहिँ किन बाहिर जानु पर्यो त्यसलाई?
किन र? मैले मात्रै सही गरेर हुँदैन?
हुँदैन हजुर, छोरा पनि चाहिन्छ।
पहिला आमाको सही यहाँ लिउँ, छोरोको सही बाटोमा लिउँला।
हुँदैन, दुवैजनाको मन्जुरी चाहिन्छ।
जग्गाको कुरा के हो?
केही होइन निरु।
म भने तिमीलाई माया गर्ने, तिमी भने मलाई नै कुरा लुकाउने। अहिले त यस्तो छौ, झन् बिहेपछि के होला? यस्तो कुरा लुकाउने मान्छेसँग कसरी जिन्दगी बिताउने मैले? तिम्रो यस्तो व्यवहारले तिमीलाई मैले कसरी विश्वास गर्ने?
सरी निरु, हाम्रो बुवाले मर्नुभन्दा अगाडि एउटा जग्गा किनेका रहेछन्। त्यो जग्गा हाम्रो बुवा र बुवाको साथीको संयुक्त नाममा रहेछ। मानवीर अङ्कलले मिलाउँछु भनेका छन्। त्यसकारण हामीसँग वारिसनामा लिन घरमा आउँदै होलान्। आमा र म मानवीर अङ्कललाई त्यो जग्गाको वारिसनामा दिँदैछौँ। मानवीर अङ्कलले यो कुरा कसैलाई नभन्नु भनेका छन्, त्यसैले यो कुरा मैले तिमीलाई नभनेको हो।
लाटो मान्छे आफ्नो जग्गाको वारिसनामा अरूलाई दिन्छन्? अह, हुँदैन। यत्रो पढे लेखेका छौ, आफै गर्न सक्दैनौ? अब तिमीले बिहेपछि मलाई पाल्न सक्छौ जस्तो लागेन। अब अलि बाठो हौ, वारिसनामा नदेऊ। वारिसनामा भनेको के हो थाहा छ तिमीलाई? तिम्रो सम्पत्तिको सम्पूर्ण अधिकार अर्को मान्छेलाई दिनु हो। उसले जे गरे पनि पाउँछ। आवश्यक सहयोग म गरौँला तिमीलाई, तर वारिसनामा कुनै हालतमा पनि नदेऊ। जाउँ हिँड अहिले।
खोजबहादुर मेरो नाम, खोजी गर्ने मेरो काम। दाइ हजुर, अनुरोध र माइली आमाले चाहिँ मार्ने योजना बनाउँदैछन्। त्यो दोष तपाईँलाई लगाउन लागेका छन्। चाँडै समस्याको समाधान गर्नुहोस् दाइ। टोलमा रक्तपात हुँदैछ, तपाईँलाई फसाउँदैछन् दाइ। यो कुरा सुनाउँदा पनि मेरो हातगोडा कामिरहेको छ। ल्याउनु दाइ, केही उपाय लाउनुहोस्।
साँच्चीकै नामअनुसारको खोजबहादुर रहेछौ भाइ तिमी। तिमीले भनेको कुरा साँचो रहेछ भने इनाम पाउँछौ तिमीले, यदि झुटो रहेछ भने रुखमा झुन्ड्याइन्छु तिमीलाई।
खोजबहादुर मेरो नाम, खोजी गर्ने मेरो काम। साँचो हो दाइ, मैले आफ्नै कानले सुनेको।
अझै यो काममा को को संलग्न छन् पत्ता लगाऊ, त्यसपछि जे गर्नुपर्छ म गर्छु। तिमी नडराऊ, पत्ता मात्र लगाऊ। ल अहिलेलाई हिँड जाऊ।
खोजबहादुर मेरो नाम, खोजी गर्ने मेरो काम। हस् दाइ, जाउँ।
हेलो।
हेलो, ओए आज कलेज छुट्टी छ, कहाँ जाने प्लान हो?
खै कहाँ जाने, बरु फुटसल जाउँ न, फुटसल नगएको नि धेरै भयो।
तँ आफूलाई फोन गर, म अमितलाई फोन गर्छु।
ल ल।
ल अहिले राखेँ मैले।
ल, आज हाम्रो नैनादेवी आमा समूहको बैठक सुरु गरौँ है त। पहिलाको भन्दा अहिलेको बैठकमा सदस्यहरू धेरै कम उपस्थिति हुनुभयो नि। यस्तो गर्नु हुँदैन। अर्को बैठकमा सबैजना उपस्थित हुनुहोला र सबैजनालाई भनिदिनु पनि होला। ल, सबैजनाले आजको बचत रकम मलाई ल्याएर बुझाउनुहुन्छ है त। आमा दिनुहोस् त। ल सुन्नुहोस् है त, हाम्रो कोषमा पहिला 3 लाख थियो, अहिले हाम्रो उठेको छ 15,000। जम्मा हाम्रो रकम चाहिँ 3,15,000 भएको छ। ल, पैसा लगेर समयमै नतिर्ने सदस्यको नाम र रकम सुन्नुहोस् है त। पहिलो नम्बरमा हुनुहुन्छ जानकी केसी, उहाँले 45,000 लग्नु भएको थियो। दोस्रो नम्बरमा हुनुहुन्छ सीता न्यौपाने, 35,000। तेस्रो नम्बरमा हुनुहुन्छ निर्मला श्रेष्ठ, 65,000। अब अर्को हप्ता ऋण माग गर्ने सदस्यहरूको नाम सुन्नुहोस् है त।
गीता कार्की 50,000, सीता विश्वकर्मा 80,000, गोपिनी घले 1 लाख। को कसले ऋण लग्नु भएको छ सबैजनाले समयमा नै तिर्नु होला है। सबैलाई समस्या पर्छ, सबैको समस्या फुकाउनै पर्यो। तपाईँहरूले समयमै ऋण तिर्नुभयो भने अर्को मान्छेले ऋण लग्न पाउँछ। आजलाई मिटिङ सकियो, अब सबैजना घरतिर जाउँ है त। अब अर्को मिटिङमा भेटौँला। सबैलाई नमस्कार। नमस्कार।
तँलाई कान आएकै त होइन त,
किन र हजुर, मैले के गरेँ?
तैँले फिर्ता गर्छु भनेको पैसा खोइ? तँलाई यहाँबाट उडाएर आकाशमा पुर्याइदिउँ कि जमिनमा धसाइदिउँ?
मैले जोसित पैसा लिएको थिएँ उसैलाई फिर्ता गरिदिइसकेँ।
यदि फिर्ता गरेको रहेनछस् भने
मलाई जे गर्नुपर्छ गर्नुहोस्।
ए त्यत्रो काम गराएर मेरो सेवा शुल्क नदिने, अब गयो त्यो।
खै बाबाको साथी घरमा आए, फुत्त हिँडिहाले, फोन नम्बर पनि लिएको छैन, कहाँ बस्छन् पत्ता लाउनै सकिएन। अब कसरी पत्ता लाउने होला? ओहो मानवीर अङ्कल नमस्कार।
नमस्कार बाबु, कहाँ गएको थियौ? कति खोजी मैले, झन् जग्गाको वारिसनामा ल्याउँ भनेको, आफ्नो जग्गा काम मिलाउँदैनौ?
अब त्यो जग्गाको काम म आफै गर्छु अङ्कल।
पक्कै यसलाई कसैले उचालेको हुनुपर्छ। निरुले भनी भनौँ भने निरुलाई यो कुरो थाहै छैन। ओइ, यसले त हाम्रो सबै कुरा सुने जस्तो छ।
खोज बहादुर मेरो नाम, खोजी गर्ने मेरो काम, म कान सुन्दिनँ।
के भयो अङ्कल?
होइन होइन बाबु, केही पनि भएको छैन, ठिक हो, आफ्नो काम आफै गरेर राम्रो। अहिले म लाग्छु, अलि हतार छ है।
त्यो खोजीले कान सुन्दिन भन्थ्यो, पक्कै सुन्छ। त्यसलाई भेट्टाउन मात्र, त्यसलाई भेटेँ भने छाला काटेर नुनचुक लगाउँछु म।